अनि त्यो जब पछि म त्यो यतातिर बाहिर म पोलिटिकल एक्टिभिटिजमा लाएँ, अनि ती घटना र यो क्लासरुममा हुने गफ चाहिँ मैले कनेक्ट गरेँ। त्यसपछि रुचि लाग्यो र त्यसपछि म त्यो सामाजिक सोसल टिचरप्रति पनि रेस्पेक्ट बढ्यो अनि अन्तर्क्रिया पनि बढ्यो। अनि कुनै बेला त त्यो सामाजिक पढाउने सर चाहिँ एउटा बेस्ट टिचर पनि हुनुभयो क्या हाम्रो लागि, किनकि त्यो अलिकति समाजको मार्गदर्शक जस्तो पनि हुनुभयो। अनि त्यसले गर्दाखेरि चाहिँ ती इस्यु त्यो बेला पनि कुनै प्रयोग भएको होइन, कन्सियसली गरेको त्यो सानो बच्चा बेला। 62-63मा पनि हाम्रो त कतिसम्म भने अब मान्छेले सुराकी लाउँथे कि के गर्थे कि अब पालै पिलो हामी दोहोरो चपेटामा क्या गाउँमा अब 65-70 वर्षको बालाई लगेर परेड खेलाउँछन् डाँडामा, सहरमा कोठा रेड गरे गरे गर्छ, कसरी बाँच्ने त? दुईवटा बन्दुकको चपेटामा थियौँ हामी। दसैँ त्यो द्वन्द्वकालीन अवस्थाका धेरै दसैँहरू गाउँमा गइएन बाबाआमाको हातको टिका लाउन। त्यस कारण त्यो सबभन्दा ठुलो कुरा त बाँच्ने चाह थियो नि त। बाँच्नु भनेको सासले बाँच्नु मात्रै होइन कि भएर त वातावरणमा बाँच्ने, काम गर्ने, खाने, हिन्डुल गर्ने, एउटा मान्छेको एउटा स्वतन्त्र जिन्दगी खोजेका थियौँ नि त हामीले। त्यही कारणले त्यसमा चाहिँ मोटिभेटेडै भएर लाग्यो। त्यसमा अरू धेरै धेरै चिजै थिएनन्, हामीलाई बाँच्नु पर्यो, यो दुईवटा बन्दुकको चपेटाबाट हामीले उन्मुक्ति पाउनु पर्यो भन्ने नै कुरा थियो। त्यो हाम्रो त्यो कुरालाई सबै मान्छेले मन पराएको, सबैलाई त्यो फिल भएको थियो। यो अब आज जति एयरलाइन्स त त्यो बेला पनि थिएन, किनकि सबै मान्छेहरूले ट्राभल गर्ने गाडीमा हो। यो यहाँबाट मेरो यहाँबाट हामी यसो त्यति बेला हामी स्टुडेन्टमा काम गर्दा यहाँबाट दाङ जाँदा कति ठाउँ चेकिङ खाइन्थ्यो होला क्या, रातभरि हिँड्नुपर्ने होइन। पहिला आर्मीका बेरिकेड्सहरू चेकिङ आउँछन्, पुलिसका आउँछन्, सशस्त्रका आउँछन्, अनि ओर्ल्यो ए ओर्ले झोला बोकेर हिँड भन्यो भने त्यसपछि झोला बोक्यो भने लगेर सबै खोलेर देखायो, अनि झोला बोक्यो भने 3 किलोमिटर हिँडेर अनि बस चढ्यो।